मेरो हो गाउँको घर। मैले गाउँ छोडेको पनि कति चाँडै 5 वर्ष बितिसकेछ। त्यही गाउँ जुन म जन्मेको हुर्केको गाउँ। आजको यात्रा गाउँसम्मको हुनेछ।
कान्छा भाइले बोकिरहेछन् लगेज। आफ्नो गाउँ प्राणभन्दा प्यारो लाग्दो रहेछ। यो घर चाहिँ मेरो घरदेखि माथिल्लो घर हो। मेरो घर चाहिँ ऊ तल देखिएको छ। ऊ राम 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 राम। हाम्रो माइला गाउँको घर। म आइराखेको छु। के सन्चै हुनुहुन्छ नि? सपनै लाग्यो मलाई त। के हो यो, मलाई त एकदमै सपना लाग्यो। जस आफ्नो जन्म घर, आफ्नो जन्मेको ठाउँ, आफ्नो आफू हुर्किएको माटो परिवेश क्षेत्रमा एउटा स्थानमा आउँदा जस ठिकै छ, अब रमाइलो मान्नु पर्यो। यता रहेछ हजुर, यहाँ रहेछ। हजुर, मान्छेहरू यहाँ यात्रुको सबै वेटिङमा छ। बिहानको समय भानुचोकको दृश्य देख्न सक्नुहुन्छ। यो गाडीबाट जानुपर्ने। भित्रको चाहिँ यस्तो छ, यहाँ सिटहरूको अवस्था हेर्नुहोस्। यहाँ यस्तो चाहिँ पुरै कबाडी छ गाडी चाहिँ। अब खै यसले आज डेस्टिनेसनसम्म पुरा छ पुरा छैन थाहा छैन। गाडी पुरै कबाडी छ। यस्तो खुलिरहेको हेरौँ त ल, यस्तो छ। 15-20 वर्ष पुगेको गाडी हुनसक्छ यो लगभग। पछाडिको सिटमा ट्राभल छ, उकालो ओह्रालो अफरोडिङ। मूलघाट। अहिले चाहिँ हामी यो ठाउँमा आइएको छ। एकदमै गर्मी, बाटोको अवस्था नाजुक। धेरै समयपछि पहाडको यात्रा गरेको, एकदमै गाह्रो यात्रा गर्नु समस्या छ। ओहो हो, मान्छे तापाताप, गर्मीको मौसम। देउरालीमा तुम्बा धरहरा चोकमा यो सानो धरहरा। मलाई यहीँ झारिदिनुहोस् ल दाइ। हजुर, म यहीँदेखि जानु, म त उता छिनामखु जानु छ। भोजपुर। देउराली, भोजपुर देउराली भन्ने ठाउँमा म आएको थिएँ। यहाँ चाहिँ जस जेब्रा क्रस छ बिचमा, यहाँ झन्डाहरू 9-10 वटा राखेका छन्। जस राम्रो छन् यहाँको व्यवस्था।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। घामको पहिलो किरण।
भोजपुरको बलौटेमा रहेको यो दृश्य। रोड सडक चाहिँ पक्की भएछ, यो यहाँ एक दुईवटा घर थपिएछ, सबै खासै परिवर्तन चाहिँ भएको छैन। यता दुई तिनवटा घरहरू थपिएछ।
यो पहाडको ढुङ्गा माटो ती सब हुन् माया बसेको।
ओहो,
यो पहाडको ढुङ्गा माटो ती सब हुन् माया बसेको। सबै साथ हाँस्छन्, सबै साथ खेल्छन्।
बल्ल बल्ल रोडदेखि सडकदेखि आइयो। यहाँदेखि चाहिँ लगभग 5-7 मिनट जति तलतिर झर्नुपर्छ। अगाडि यहीँ हाम्रो कान्छा भाइले बोकिरहेछन् लगेज। यसो चाहिँ बल्ल बल्ल 5 वर्षपछि आएको गाउँ, गाउँको अवस्था विरक्त लाग्दछ। तर पनि आफ्नो जन्मथलो, आफू हुर्किएको माटो, आफू खेलेको हुर्केको परिवेश गाउँमा आउँदाखेरि अलिकति रमाइलो भइरहेछ। बल्ल बल्ल आफ्नो गाउँ प्राणभन्दा प्यारो लाग्दो रहेछ। कस्तो भइरहेछ कान्छालाई चाहिँ? खुसी भइरहेछ लगेज बोक्नु पाउँदा? हाम्रो गाउँ अब यो अलिकति विकासदेखि अलिकति विकासको मूल भर्खर फुट्या मात्रै छन्, पछि नै छ, खासै विकास भएको छैन। बाटोहरूको अवस्था यस्तो छ है गाउँको परिवेश, घरमा सडक जाँदैन, सडक चाहिँ अलिकति माथि छ, माथि छ। अब माथिदेखि हिँड्दै आएर तल अलिकति 10 मिनट जति हिँड्नुपर्छ। अहिले भारीसँग चाहिँ नर्मल्ली रित्तै हिँड्यो भने 5 मिनटमा पुगिन्छ। हेर यस्तै छ लाउरे लाउरे भन्छ यहाँ, गति यस्तो छ, तोरी लाउरेको अवस्था यहाँको खराब भइरहेछ। गाउँको अवस्था राम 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 राम, यस्तो घारी रहेछ मेरो गाउँ, म जन्मेको गाउँ, म हुर्केको ठाउँ। यो घर चाहिँ मेरो घरदेखि माथिल्लो घर हो। मेरो घर चाहिँ ऊ तल देखिएको छ, ऊ तल यो घर मेरो गाउँको घर, यो माथिल्लो घरको देवाहरूको घर हो। मलाई अलिकति यस्तो उजाड लाग्दो रहेछ, गाउँमा मान्छेहरू बस्दैनन्। हेर्नुहोस् बाटोहरू हेर्नुहोस् त है, एकदमै झ्यासै झ्यासले भरिएकै बाटोहरू यस्तो छ। ओहो, अँध्यारोमा हिँड्दा पनि लडिन्छ जस्तो बाटोहरू साँगुरिया छ, गल्लीहरू झारै झार। ओहो, कस्तो विरक्त लाग्दो रहेछ, गाउँमा मान्छे बस्नु छोडिसके। हो, केही छैन। राम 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 राम, बाटो डेन्जर छ। हेलो, नसला नेको नुसुनी खाँदैछु अप्पा। राम राम राम, गाउँ त पुरै जङ्गल भएछ, जङ्गलमै हाम्रो माइला। नसला नेको नुसुनी खाँदैछु अप्पा। साङ साङ चिलो। म यहाँदेखि थाहा पाउँछु हाम्रा मनाङ तोजे अनि सेमे दाई, सुशान्त दिदी, अबिनामा काकी हो।
अबिनामा काकी, सेमे दाई, सुशान्त दिदी, मनाङ तोजे। हो हो, ल राम्रो छिटो काटौँ, सक्नु आँटेछ है, सक्नु आँटेछ। बिसङ दाई हो, मनाङ जस्तै छ नि त। हुन्छ ल, राम्रोसँग काट्नुहोस् है। हुन्छ, ओके। बाजेहरूको घर हो यता, खलङको बाजे, यता हाम्रो चित्ते काकाको घर। अब मेरो चाहिँ यो ओहो जङ्गलमय भएछ ल, जङ्गलै जङ्गल छ। त्यो के हो यो अवस्था, यो एकदमै परिस्थिति नाजुक रहेछ। यत्रो समयपछि घर आउँदा मलाई कस्तो भएछ भने एकदमै तनाव लागिरहेछ, यो कस्तो के यो है। ओहो ल यहाँ हेर्नु त यो अवस्था है, टोइलेटको अवस्था यो छ, यहाँ छ यस्तो गोठ। पहिले यही मलाई एकदमै संसार जस्तो यही लागेको थियो, अहिले कति सानो भएछ। मम्मी देखियो। गोठहरू, घर सानो, गाउँको घर। म आइराखेको छु। हाम्रो सुन्तलाहरू छ यत्रो। हो हो हो, यो कोठा चाहिँ कस्तो भने मैले बनाएको कोठा हो। मैले यो घरमा कोठा पनि बनाइयो, दुःख पनि। मम्मी दर्शन, मम्मी,
छोरा जेठा आइपुगिस् ल।
हाम्रो मम्मी के सन्चै हुनुहुन्छ नि?
सन्चै एकदम।
कस्तो लागिरहेछ?
एकदम राम्रो जेठा छोरो आएको आइपुगेको मा।
हो हो, होइन घर त के हो यो, कति साँगुरो देखिँदैछ त। घर त कस्तो साँगुरो देखिँदैछ त, के भयो मेरो धेरै समयपछि हेरेर है क्या। यता यस्तो छ है।
कहिले ठुलो घर हेर्नु पाउनु भयो?
अँ रहेछ, घर त कति सानो देखिँदैछ त। पहिले मलाई यो घर कत्रो ठुलो लागिरहेको त, आजभोलि यो घर पनि कति सानो देखिँदैछ।
आउनुहोस् है बाबा, बाजे आइपुग्नु भयो।
ओहो हो हो,
छिटो आउनु।
यो तारबारी पनि पहिले कत्रो ठुलो लाग्थ्यो। ल हेरौँ त, यो तारबारी कत्रो ठुलो, मलाई यो यत्रो ठुलो फुटबल खेलिन्थ्यो यहाँ, कति सानो देखिँदैछ यहाँ। सुन्तलाहरू ठुलो ठुलो भइसकेका छन्। हो यता केराहरू छ यस्तो। घर कस्तो एकदम साँगुरो। अब धेरै समयपछि देखेर होला अनौठो लागिरहेछ। यो सबै अगाडिको मैले बनाइराखेको थिएँ, यो घरहरू पर्खाल सबै मैले बनाएको थिएँ। ओहो हो, गर्मी। हाम्रो बाबा आइपुग्नु भएछन्। खै दर्शन
ल अहिले उ गर्नु ल ल ल भाग्यमानी हुन्छ। अनि त्यो भित्र
होइन के बाबा र म कस्तो छ, सबै मलाई होचै होचो भनेर अब के गर्नु, बाबा नै होचो भएपछि के गर्नु है।
खै अर्को
त्यहाँ गाह्रो छ मलाई होच कहाँ बढ्नु, यहाँ काम गर्नु गएको मान्छे म साह्रै तनाव के, अलिकति बाबामै होचो भएर म बढ्न सकिनँ, यही छ समस्या।
साह्रो गरेन रहेछ नि।
हेत्तेरिका त नबढे पनि कहाँ पल्टन पुगेर आइस।
बाबामा नचाहिँदो त्यो सानो
र गाउँको यी किचन यस्तो छ, किचन ओहो धुवामुक्त किचन भन्छ यो नर्मल।
त्यो नि
ल
बत्ती बाल न।
यस्तोमै त्यो खालि
यो
त्यो उसलाई
त्यो सोलरको माथिल्लो बिजुलीको
यो
जुन खालीलाई त्यो नगर भनेको अरे के
ओहो हाम्रो किचन, गाउँको किचन। ल हाम्रो यो फाइभ स्टार होटलको किचन यस्तै छ।
टिपेर
ल यहाँ टक्कै यहाँ अब खाना खाने हो, गाउँको परिवेश यस्तै छ। ल ओहो
यस्तोमा हुर्केर भएको यस्तो बारे त्यो गर्ने सबै यस्तो गाउँघरमा बसेर डक्टर
ल
सपना हो कि विपना हो भने जस्तो होइन।
पाइलट सबै हुन्छ गर्ने
सपनै लाग्यो मलाई त, के हो यो, मलाई त एकदमै सपना लाग्यो। जस आफ्नो जन्म घर, आफ्नो जन्मेको ठाउँ, आफ्नो आफू हुर्किएको माटो परिवेश क्षेत्रमा एउटा स्थानमा आउँदा जस ठिकै छ, अब रमाइलो मान्नु पर्यो।
यो
यो परिवेशमा म हुर्केर चाहिँ अब कोरिया जस्तो देशमा पुगेँ, त्यसैमा म चाहिँ अब गर्व गर्नु पर्यो।
उहिले को गर्ने अब कोरियामै त्यसो गरेर त्यो गर्ने यस्तो ठाउँबाट हुर्केर अरू देशमा जाने गर्नेलाई त्यो उहिले त्यो छ्याङ्गप्पा बुढा जस्तो यहाँ त्यो रस्ता कहाँ आयो भने त्यो नचाहिँदो त्यो धाक उधर गर्नुहुन्छ। यस्तो बारेको गर्ने सिमीमा उ गर्नुपर्छ।
यो बेलुकीको दृश्य हो। सुन्तलाहरू यहाँ रोप्नु भएको छ। मकैहरू यत्रो यत्रो भइसकेका छन्।